उत्सव मनाउन इन्डियाको सुकिया पोखरी जाँदैछौँ। हाम्रो नेपालको रेड लाखे, हाम्रो लाखेको टिम संयोजक
नमस्ते, म रूपेश श्रेष्ठ।
र यता हाम्रो हिमाल,
नमस्ते हिमाल।
साथसाथै यता हाम्रो सानो भाइ
नमस्ते पनि भन्दैन।
र उता पछाडि हुनुहुन्छ हाम्रो सबु र यतापट्टि हाम्रो जुनु, जुनुलाई त छुटाउनै हुँदैन। र यता हाम्रो असाध्यै भाइरल भाइहरू तिनजना, जसले चाहिँ हाम्रो आजको लाखेको शान हो उहाँहरू चाहिँ। र यता हुनुहुन्छ हाम्रो भेना र यता हुनुहुन्छ हाम्रो गुरु। गुरु नमस्कार। र हामी जाँदैछौँ ठ्याक्कै इन्डियाको सुकिया पोखरी, जसलाई चाहिँ हामीलाई निमन्त्रणा गर्नुभएको थियो त्यहाँको पूजा समितिले।
तिनजना आउनुभयो भने
र अहिले चाहिँ हामी ठ्याक्कै पुग्यौँ
माथि जाने हुन्छ कि यहाँदेखि मान्छे यहाँ सर्टकट बाइक चाहिँ जाँदैन, मान्छे
इलामको जोर कलशतिर पुग्दैछौँ। हामी इलामको बाटो हिँड्दैछौँ। अब हामीले चाहिँ झापालाई छोड्नै लागेका छौँ। अब यहाँ माथिदेखि छोडिन्छ।
छैन दा, छोडिसक्न। यो बिचको सिमाना हो।
र यो जोर कलश भन्ने चाहिँ यहाँको एउटा फेमस ठाउँ हो, पर्यटकीय केन्द्र पनि छ। बाटो छ, हरियाली छ। यहाँबाट चाहिँ तराईको फाँटहरू पनि देखिन्छ। मौसम पनि रमाइलो छ यसरी।
ऐनामा हेर्नु न, उयो ऐना हेर्नु।
र हामी चाहिँ ठ्याक्कै जोर कलश आइपुग्यौँ।
जुनुहरूलाई भन्दा हुन्छ, मलाई भन्दा
यहाँ दुईटा कलश छ, यो जो यस्तै भएर जोर कलश भनिन्छ। र यो चाहिँ इलाम र झापाको सिमाना पनि हो। अब चाहिँ हामी इलामतर्फ लाग्यौँ। यस्तै यस्तै भिडियो म राख्नेछु हाम्रो इन्डियाको सुकिया पोखरीसम्मको। र भिडियोलाई पुरा हेरिदिनु होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। बाटो असाध्यै रमाइलो छ होइन भाइहरू? कस्तो छ हौ आजको यात्रा?
एकदम उचित छ, एकदम रमाइलो छ।
हो, सबैजना ड्रेसमा हुनुहुन्छ। अब हामी एकैछिनमा चाहिँ अबको लगभग एक घन्टामा विदेश पुग्नेछौँ है, होइन?
यस यस।
ल, विदेशमा गएर रमाइलो गर्नेछौँ हाम्रो।
हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट सबै थोक गरिदिनु होला। धन्यवाद।
ल ल, अहिले चाहिँ हामी कुटी डाँडामा आइपुगेका छौँ र यसलाई चाहिँ कुटी डाँडा भन्छ। र यहाँ माथि चाहिँ पवित्र पाथिभरा मन्दिर छ। र यो चाहिँ एउटा धार्मिक तथा पर्यटक केन्द्र पनि हो।
गयौँ है हामी।
इलाम त्यसै पर्यटकीय केन्द्र, त्यसमाथि पनि यहाँ रहेको पाथिभराले चाहिँ धार्मिक क्षेत्र पनि समेटेको छ। असाध्यै रमाइलो छ बाटो, ठुलो बाटो, हरियाली
कत्रो ठुलो बाटो होला, यत्रो बाटो चाहिँ बनाउनु पर्ने क्या
यहाँ मात्रै
यो पार्किङको लागि बनाएको होला।
र दायाँ बायाँ होटेलका साइटहरू।
ल सबैले भन एकछिन ल, जोर से बोलो जय माता दी, जय माता दी, जय माता दी।
र यहाँ चाहिँ सिद्धदेवी
पाथिभरा माता की जय, पाथिभरा माता की जय, पाथिभरा माता की जय।
र यसलाई चाहिँ हाँस पोखरी पनि भन्छ।
रेड लाखेको, रेड लाखे हाम्रो सान।
यहाँबाट चाहिँ पाथिभरा जाने ठाउँ रहेको छ, मेन बाटो। दसैँको बेला भक्तजनहरू त पक्कै हुनुहुन्छ नै होला। र अब चाहिँ हामी एकदम पर्यटन केन्द्रतर्फ लाग्नेछौँ।
सोचेन यहाँबाट जाउँ न, सही छ त, बाइक पनि जान्छ। यो माथि सिधै गेट खुलेको छ क्या।
अहिले चाहिँ हामी हर्कटी बजार आइपुग्यौँ। पुरानो बजार हर्कटी बजार, जसले यता यो साइडमा हिँड्ने सबैले चिनेको बजार, सानो बजार, रमाइलो बाटो छ। र यो बजार आए सँगसँगै चाहिँ हाम्रो इलामको पर्यटकीय केन्द्र कन्याम पनि सुरु हुन्छ यहीँबाट।
उयो छ नि यहाँ, यो दामी छ नि दादा, भाइरल भएको छ नि।
यहाँबाट चाहिँ हाम्रो कन्याम सुरु भयो।
स्काई वाक 500 पो अरे के छ त्यहाँ माथि।
चुचो अग्लो अग्लो रुखहरू साइडमा र चियाको बुट्टा सम्म बाटो, चौडा बाटो
अब अलिक चिसो हुन्छ दादा।
ट्याक्कै
यतापट्टि नि। र हामी जाने चाहिँ यतापट्टि हो। हामी चाहिँ अहिले पशुपति जाँदैछौँ।
पन्चो भनेको यो पल्लो डाँडा है, टावर तल गएर जाने।
यी रुखहरूले चाहिँ यहाँको सौन्दर्य थपेको छ, साथसाथै चियाले पनि। र हाम्रो बाटो त बाटो भइहाल्यो।
म पनि भन्दै के गरेको गाडी पार्किङ गरिरहेको छान यिनीहरूले यता बनाइरहेको छ।
जब हामी इलाम सम्झिन्छौँ, इलाम सम्झिएपछि
खोल्न आँटेको छ।
कन्यामलाई बिर्सनै हुँदैन।
हातमा कहिले
सुक्खा क्या त्यो पहाडहरू
घाम लागेको हौ त्यो सुक्खा
आलु
यस्तो आज अलिअलि बादल लागेको छ, बादल लागेकोले अलि धमिलो देखिएको छ।
त्यस्तै देखेँ क्या पहाडमा
माथिको घाम लागेको के
र यो पारी देखेको कति डाँडाहरू त इन्डियाको डाँडाहरू है गुरु।
ए बोटे बोटे
अलिक पारी यो डाँडादेखि अन्तदेखि पारी पनि इन्डिया।
त्यही त, यतापट्टि अन्तो डाँडा, त्यस पछाडिको डाँडाहरू सबै इन्डिया पर्छ। हामी चाहिँ कन्याममा हिँड्दैछौँ यसरी।
दसैँ घन्टाको त्यसलाई पनि कराएर आएको मान्छे होइन। म भन्छु क्या हो।
ल यहाँ चाहिँ चिया टिपिराख्नु भएको छ हाम्रा चेलीबेटीहरूले।
अब हामी I love Kanyam लेखेको ठाउँमा आइपुगिसकेको छौँ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी यताबाट टर्निङ लिँदैछौँ।
ल यो चाहिँ कन्याम।
कन्याम लेखेको ठाउँ आयो।
कन्याम आज सुनसान छ किनभने हामी बिहानै आइपुगेको छौँ।
घोडा पनि देख्न सक्नुहुन्छ, घोडामा
घोडा सफारी पनि चल्छ यहाँनिर। यस्तो छ कन्याम।
अन्ली घोडा नो घोडी, घोडी देख्यो घोडा चालु हो गया।
यो चाहिँ कन्यामको मेन पोइन्ट
यो हाम्रो
यस्तो छ। आज बिहानै भएकोले अलि पर्यटकहरू देखिनुहुन्न, नत्र भने यी ठाउँहरू भनेको चाहिँ असाध्यै भाइरल ठाउँ हो।
माथिपट्टि यस्तो हो।
होइन, मुनि पनि होटल छ, माथिको चाहिँ क्या, माथि चाहिँ खाली एउटा पुरै रोड खालको बसेको
ल कन्यामको लभ डाँडा भन्छ माथि। यस्तो छ हाम्रो कन्याम।
दुईजनालाई त्यो फ्याँकिदिइहाल।
अहिले चाहिँ हामी ठ्याक्कै फिक्कल चोकमा आइपुग्यौँ। बिहानै छ, दसैँ भए पनि सुनसानै छ किनभने बजार खुल्नै बाँकी छ। ल यो चाहिँ फिक्कल चोक, साउन्ड अलिक घटाउनु है।
पशुपतितिर झऱ्यौँ है हामी फिकल बजारबाट।
डाउन घटाएर
ढुकुर हो कि परेवा हौ?
र हामी चाहिँ पशुपति नगर जाँदा चाहिँ यो बाटोबाट जान्छौँ।
ए त्यो त बाटोको चाहिँ परेवा रहेछ नि, मात्रै
यहाँबाट धेरै टाढा त छैन, नजिकै छ पशुपति नगर।
आन्टी दिदी पनि हाँस्दैछ त।
यस्तो छ फिक्कलबाट पशुपति नगर जाने बाटोको दृश्य। हामी चाहिँ अहिले पशुपति नगरमा आइपुगेको छौँ।
माथि अलिक हिँड्नु छ कि, यसो गर्नु न, माथि नै जानुहोस् कि सिधै।
यो पशुपति नगर बजार
त्यहाँ माथि त्यहाँ छेउमा छ नि,
गेटकै छेउमा है।
हामीलाई मासतिर छोडिदिनु।
यता मिरिक रोडपट्टि छ कि त्यहाँ जानु।
ल यो चाहिँ हाम्रो पशुपति नगर
यहाँ हाट लाग्छ नि,
ए सोमबार जहिले
बजार।
बजार लाग्छ नि।
बजार पो लाग्छ हामी जहिले इलाममा आउँछ सोमबार सोमबार।
यहाँ चाहिँ हाट पनि लागिरहेको छ आज सोमबारे हाट। अलिक दसैँको चहलपहल सँगसँगै बढेको छ बजारहरू, भिडाभिड छ। हामी पनि बिहानै आइपुग्यौँ पशुपति नगर। र यो चाहिँ नेपाल र भारतको सीमा क्षेत्र पनि पर्दछ। इलामबाट हुने भारत प्रवेशको प्रमुख नाका हो। यहाँबाट चाहिँ भारतको विभिन्न ठाउँ पुग्न सकिन्छ, विशेष गरी दार्जीलिङ,
हो ए अब
होइन भने एकैचोटि ननिकाल्ने।
सिक्किम, मिरिक यी क्षेत्रहरू पुग्न सकिन्छ। सीमा क्षेत्र, सीमा प्रहरी बलहरू।
कालो होइन नौरा छोरा फर्स्ट टाइम देखेँ तिमीलाई त्यहीँ देखेको ग्याङस्टर भएको।
र यो चाहिँ हाम्रो नेपालतर्फको गेट। अब हामी गेटको नजिक।
ए को बिरुवे
र हामी चाहिँ ठ्याक्कै
नानीहरू ल्याउनु आउनुपर्छ भने
पशुपति नगरको भन्सारमा छौँ। हामी चाहिँ अहिले नेपालतर्फ छौँ।
उसले नि
यो चाहिँ दार्जिलिङको सुकिया पोखरी, यसलाई जोर पोखरी पनि भन्दो रहेछ। यतापट्टि एउटा पोखरी छ भने अलिक परपट्टि अर्को पोखरी छ। यो सधैँ पर्यटन केन्द्र, सधैँ रमाइलो छ। हाम्रो ग्रुप, हाम्रो मन्दिरबाट टोली चाहिँ सुकिया पोखरी बजारमा आइपुगेको छ। सुकिया बजारमा यतापट्टि यता बजारको टिमले पर्खिराख्नु भएको छ भने यता हाम्रो टिम चाहिँ यसरी आउँदैछ, आइराख्नु भएको छ।
हाम्रो टिमलाई स्वागत। यसरी सबैजना मिलेर गइराख्नु भएको छ। ल जोजोलोपा हजुर, हजुर जोजोलोपा, जोजोलोपा हजुर। टोली यसरी गइराखेको छ। र हामी चाहिँ चोकमा आइपुग्यौँ। ल हाम्रो टोली ठ्याक्कै दुधे असाध्यै भिडका साथ हाम्रो टिम आइराखेको छ। र यहाँ छ यो चाहिँ खतरा नाच यसरी हिँडिरहेको छ। यो चाहिँ तिब्बतको डान्स, सिङ्गे डान्स। कुकुरलाई जिस्काउँदै हुनुहुन्छ। ए डराउँदैन रहेछ। ल बाजा चाहिँ यस्तो छ हाम्रो सिङ्गिया डान्सको। हाम्रो टिम चाहिँ अगाडि बढिरहेको छ। यो चाहिँ सिङ्गिया